दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनु पर्दछ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने कार्यक्रम हो डाइट एन्ड डिजिज। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी जन्डिस भनेको के हो र यो रोग लागिसकेपछि बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। जन्डिस भनेको शरीर तथा आँखा पहेँलो हुने अवस्था हो। हाम्रो शरीरमा भएको एक किसिमको केमिकल जसलाई बिलिरुबिन भनेर भनिन्छ, यो बिलिरुबिनको मात्रा 3 mg पर डेसिलिटर भन्दा बढी भयो भने हाम्रो शरीर तथा आँखा पहेँलो देखिन्छ र त्यस अवस्थालाई नै जन्डिस भनिन्छ।
जन्डिस भनेको साधारणतया शरीरमा आँखा पहेँलो हुनु र क्रमिक रूपमा जिउभरि नै शरीरको छाला चाहिँ पहेँलो हुँदै जानुलाई चाहिँ जन्डिस भनिन्छ। र यो बायोकेमिकल्ली रगतमा चाहिँ बिलिरुबिनको मात्रा 2 भन्दा माथि भयो भने अलिक हल्का रूपले र 3 भन्दा माथि गयो भने चाहिँ आँखा नै पहेँलो हुने गरी देखिन्छ। यसलाई नै जन्डिस भनेर भनिन्छ।
सामान्यतः बिलिरुबिन हाम्रो शरीरमा रहेको रातो रक्तकोष जसलाई आरबीसी रेड ब्लड सेल्स भनेर भनिन्छ, यो हाम्रो शरीरमा मरिसकेपछि हेमोग्लोबिन निस्कन्छ अनि यसै हेमोग्लोबिनबाट विभिन्न प्रक्रियापछि बिलिरुबिन बन्ने गर्दछ। तर यदि यो प्रक्रियामा रातो रक्तकोष धेरैको सङ्ख्यामा फुटेर मरे भने बिलिरुबिन पनि बढ्ने गर्दछ, जसले गर्दा मानिसको शरीर तथा आँखा पहेँलो देखिने गर्दछ।
साधारणतया बिलिरुबिन भनेको चाहिँ हाम्रो रगतको कोषहरू जो कि औसतमा चाहिँ 120 दिनसम्म त्यसको चाहिँ जीवन हुन्छ। त्यसपछि चाहिँ त्यो रगतको कोषहरू फुट्ने गर्छ, रेड ब्लड सेल। त्यो टुक्रिँदाखेरि एउटा बिलिरुबिन भन्ने प्रोडक्ट चाहिँ उत्पादन हुन्छ जो रगतमा घोलिने खालको हुँदैन सुरुमा, र यो चाहिँ प्रोटिनमा बाँधिएर कलेजोसम्म पुग्छ र कलेजोमा चाहिँ त्यो पानीमा घोलिने रूपमा चाहिँ परिवर्तन गर्ने काम गर्छ कलेजोले, र त्यसलाई चाहिँ पित्त नलीको माध्यमबाट यो आन्द्रामा चाहिँ जान्छ। यो चाहिँ बिलिरुबिन उत्पादन हुने र जाने चाहिँ बाटो हो, ठाउँ हो।
जन्डिस आफैमा एउटा रोग नभएर विभिन्न रोगको कारण देखिने समस्या हो, जस्तै malaria, hepatitis, thalassemia, sickle cell crisis, कुनै कुनै औषधिको प्रयोग, रोगसँग लड्ने क्षमता कम भएको, क्यान्सर, पित्तथैलीमा पत्थरी भएको आदि बिरामीहरूमा जन्डिस हुने मुख्य कारणहरू हुन्।
जन्डिस भनेको कुनै रोग होइन, यो चाहिँ एउटा लक्षण मात्र हो। जसरी हामीलाई कतै सङ्क्रमण भयो, इन्फेक्सन भयो भने हामीलाई ज्वरो हुन्छ होइन, कतै कुनै अङ्ग सुन्नियो भनेपछि दुखाइ हुन्छ, त्यसरी नै जन्डिस भनेको लक्षण मात्र हो। यसका चाहिँ विभिन्न कारणहरू हुन्छन्। त्यो भएर जन्डिसलाई चाहिँ रोगको रूपमा लिनु हुँदैन कि यसलाई यसको चाहिँ कारण पत्ता लगाएर त्यो कारण के हो त्यसको चाहिँ उपचार गर्नुपर्छ। साधारणतया हामीहरू जन्डिसको कारणहरूलाई चाहिँ तीनवटा विभाजनमा चाहिँ बाँड्ने गर्छौँ। एउटा भनेको अघि भनेको जस्तै रगतको कोषहरू फुटेर जुन बिलिरुबिन बन्छ, त्यो रगतको कोषहरू अत्याधिक मात्रामा नर्मल्ली हुनुपर्ने भन्दा धेरै मात्रामा फुट्न थाल्यो भने बिलिरुबिन चाहिँ बढेर आउँछ, जसको कारणले जन्डिस देखिन्छ। एउटा रगतको कोषहरू फुट्ने। अर्को प्रमुख कारण भनेको कलेजोमा कुनै समस्या देखियो, कलेजो चाहिँ भित्रबाट सुन्नियो अथवा कलेजो चाहिँ बिग्रिएर गयो भने जन्डिस देखिन्छ, त्यसलाई हामी हेपाटोसेलुलर जन्डिस भनेर भन्छौँ। अर्को भनेको चाहिँ जुन पित्त रस चाहिँ कलेजोमा बनेर चाहिँ आन्द्रासम्म जानुपर्ने हो, त्यसमा कुनै अवरोध उत्पन्न भयो भनेपछि त्यसलाई हामी अब्स्ट्रक्टिभ जन्डिस भनेर भन्छौँ, अवरोधात्मक जन्डिस भनेर भन्छौँ। यो तीनवटा क्याटेगोरीमा चाहिँ हामी बेसिकली जन्डिसलाई छुट्याउँछौँ। मलेरिया भनेको चाहिँ रेड ब्लड सेल, त्यो रक्तकोषकै सङ्क्रमण हो मलेरियाको प्यारासाइटले गर्दाखेरि। त्यो भएर इन्फेक्सन सङ्क्रमण हुँदाखेरि अत्याधिक रूपमा रातो कोष फुट्ने हुनाले त्यो बिलिरुबिन भन्ने मात्रा बढेर जान्छ। भनेपछि हामी अघि कुरा भनेको जस्तै पहिलो क्याटेगोरीमा रक्तकोष चाहिँ अत्याधिक मात्रामा फुट्नुले जुन जन्डिस बढ्छ त्यो कारणमध्ये एक चाहिँ मलेरिया हो। हेपाटाइटिस भनेको चाहिँ कलेजोमै भाइरसको सङ्क्रमण हुने हो। साधारणतया अहिले हेपाटाइटिस एदेखि ईसम्म चाहिँ छन्, अरू पनि नयाँ नयाँ भाइरसहरू देखिरहेका छन् होइन। अनि साधारणतया हेपाटाइटिस ए र ई भन्ने भाइरसले चाहिँ सर्ट टर्म, छोटो समयसम्म कलेजोलाई चाहिँ सङ्क्रमण गर्ने गर्छन् र हाम्रो शरीरको इम्युन सिस्टम, इम्युन पावरले बिस्तारै त्यसलाई चाहिँ निष्क्रिय पार्दै लैजान्छ। त्यसको समय लगभग कसैलाई 1 महिना, कसैलाई 1.5 महिनासम्म लाग्छ होइन। तर त्यो शरीरको इम्युनिटी पावरले आफै निष्क्रिय बनाउनेलाई चाहिँ हेपाटाइटिस ए अथवा ई भन्छौँ। अर्को हेपाटाइटिस भनेको बी अथवा सी हुन्छ। त्यो बी र सीको सङ्क्रमण चाहिँ कहिलेकाहीँ यो सुरुमै जन्डिसको रूपमा आउँछ, तर प्रायःजसो केसहरूमा चाहिँ लामो समयसम्म दीर्घ रोगको रूपमा कलेजोमा सङ्क्रमण भएर बसिरहने र कलेजोलाई चाहिँ अलिकति असर पार्ने र सिरोसिसतिर लैजान सक्ने सम्भावना चाहिँ राख्छ। औषधिले कलेजोमा पार्ने असरलाई हामी ड्रग इन्ड्युस्ड लिभर इन्जुरी भनेर भन्छौँ, डिली सर्ट फर्ममा। यो चाहिँ विभिन्न औषधिहरू हुन्छन्, सबै औषधिको केही न केही हदसम्म कलेजोमा असर चाहिँ हुन्छ नै। अब साधारणतया हामीले प्रयोग गर्ने सिटामोल, त्यो पनि अत्याधिक मात्रामा प्रयोग गरियो भने यसले कलेजोलाई चाहिँ असर गर्छ। विभिन्न एन्टिबायोटिकहरू हुन्छन् जसले त्यो डोजभन्दा बढी मात्रामा खायो भनेपछि त्यसले पनि कलेजोलाई असर गर्ने हुन्छ। जस्तो कि टिबीको औषधि, त्यसले गर्दाखेरि पनि कसै कसैलाई हामी इडियोसिन्क्रेटिक रियाक्सन भन्छौँ। भन्नाको अर्थ चाहिँ कसैलाई चाहिँ त्यही औषधि त्यही डोजको त्यही मात्राले रियाक्सन गर्ने, कसैलाई चाहिँ नगर्ने। त्यो चाहिँ मान्छेको जेनेटिक मेकअप, त्यो वंशाणुगत जन्मिँदाखेरि नै कस्तो बनेको छ भन्ने कुराले निर्धारण गर्छ। यदि कसैमा रियाक्सन हुने रहेछ भनेपछि कुनै विशेष टिबीको औषधिले रियाक्सन गराउँछ। कहिलेकाहीँ हामी र औषधिहरू अथवा जडीबुटी प्रशोधन नगरेको औषधिहरू प्रयोग गर्दाखेरि यसले पनि कलेजोमा असर चाहिँ पार्ने गर्छ।
तर कसै कसैलाई भने गर्भवती भएको बेला र शिशु जन्मिँदा नै जन्डिस हुने गरेको पाइन्छ।
गर्भवती हुँदाखेरि देखिने जन्डिस भनेको अलि भिन्न खालको हो। यो भनेको यो हर्मोन अत्याधिक मात्राले कहिलेकाहीँ जन्डिस आउने त्यो एकदमै कमन कुरा चाहिँ होइन। तर प्रेग्नेन्ट अवस्थामा यो हेपाटाइटिस ई भन्ने सङ्क्रमण आयो भने चाहिँ यसले कलेजोलाई एकदमै नराम्रोसँग बिगार्ने र मान्छेको ज्यान जान सक्ने खतरा पनि उत्पन्न गराउँछ। अब अरू भनेको बच्चामा, जस्तो कि भर्खर जन्मेको बच्चाहरूमा जन्डिस देखिने भनेको यो बिलिरुबिन चाहिँ यो जुन फिटस गर्भावस्थामा हुने रक्तकोष र हाम्रो एडल्ट ठुलो मान्छेमा हुने रक्तकोष चाहिँ भिन्न भिन्न हुन्छ। यो गर्भावस्थामा हुने हेमोग्लोबिन एस भन्छौँ हामी, त्यो हेमोग्लोबिनलाई चाहिँ फुटेर त्यो कोषहरू चाहिँ सबै परिवर्तन भएर एडल्टको फर्मको हेमोग्लोबिन बन्दाखेरि केही समयको लागि रक्तकोष चाहिँ अत्याधिक मात्रामा फुट्छ, जसले गर्दाखेरि बिलिरुबिनको मात्रा चाहिँ बढेर जान्छ। यसको लागि चाहिने भनेको चाहिँ फोटोथेरापी। अब यो चाहिँ प्राकृतिक रूपमा हामीले यो सूर्यको प्रकाशबाट, किरणबाट पनि लिन सक्छौँ। यो बच्चालाई चाहिँ सबै छालाले नुहाइदिएर सफा गरेर तेल पनि नलगाइकन 20 मिनटदेखि आधी घन्टासम्म घाममा राखिराख्यो भनेपछि त्यसले बिस्तारै बिस्तारै यो बिलिरुबिनलाई चाहिँ पानीमा घोलिने रूपमा परिणत गर्छ, जसले गर्दाखेरि पिसाबबाट त्यो बिलिरुबिन निस्किन्छ र जन्डिस हराउँदै जान्छ। यदि अत्याधिक मात्रामा भयो भने चाहिँ पिडियाट्रिसियन डक्टरहरूलाई कन्सल्ट गरेर यो फोटोथेरापीको उपचारबाट पनि यसलाई चाहिँ बिलिरुबिनलाई घटाउन सकिन्छ।
आँखाको सेतो भाग तथा शरीरको छाला पहेँलो हुनु, छाला चिलाउनु, खैरो तथा कालो दिशा आउनु, वाकवाकी लाग्नु, बान्ता हुनु, पेट दुख्नु, ज्वरो आउनु, छिटै थकाइ लाग्नु, खाना नरुच्नु, टाउको दुख्नु, भ्रम उत्पन्न हुनु, खुट्टा र पेट सुन्निनु आदि जन्डिसका लक्षणहरू हुन्।
जन्डिस आफैमा लक्षण हो, जन्डिसको मुख्य लक्षण चाहिँ हुँदैन। अब जन्डिसको रोग कुन चाहिँ छ त्यो अनुसार चाहिँ लक्षण फरक छ। मलेरिया भएर जन्डिस भएको छ भनेपछि ज्वरो आउने, काम ज्वरो, कसैलाई एक दिनमा दिनमा एकपटक आउने, एक दिन बिराएर आउने हुन्छ। यदि हेपाटाइटिस भएर जन्डिस भएको छ भनेपछि मन्द रूपले ज्वरो आउने, जिउ गल्ने, खान मन नलाग्ने, वाक वाक हुने त्यो लक्षणहरू हुन्छ। यदि यो पित्तनली अवरोधात्मक जन्डिस अघि भर्खर भनेको जस्तै भयो भनेपछि जिउ एकदमै चिलाउने, यो पेट एकदमै अत्याधिक रूपमा दुखेर आउने हुन्छ। कसै कसैलाई त्यसैमा सङ्क्रमण थप्यो भने ज्वरो पनि आउने गर्छ। अब यो अर्को हुन्छ हाम्रो सिरोसिस, कलेजो चाहिँ एकदमै धेरै ड्यामेज भएर हुने जन्डिस। यो जन्डिसमा चाहिँ पेट एकदमै फुलेर आउने, पेटमा पानी जम्ने हुन्छ।
भर्खरै जन्मिएको शिशुमा जन्डिस देखिएमा शरीर तथा आँखाको सेतो भाग पहेँलो हुनु, दुध खान नमान्नु, धेरै रुने, काम्ने आदि जस्ता लक्षणहरू देखिने गरिन्छ।
बच्चामा हुने अब यो नियोनेटल भर्खर जन्मेको बच्चामा हुने त्यो भिन्न जन्डिस हो। अर्को सानो बच्चाहरूमा हुने हेपाटाइटिसको कारणले गर्दाखेरि हुन सक्ने जन्डिस चाहिँ भिन्न हो। यो एडल्टमा पनि हेपाटाइटिस हुन सक्ने अथवा अरू कुनै रोगले जन्डिस उत्पन्न गराउने। तर मुख्य कुरा के बुझ्नुपर्छ त भन्दाखेरि जन्डिस कुनै रोग होइन, यो चाहिँ मात्र लक्षण हो। यसका सयौँ कारणहरू हुन्छन्, जो कारणहरूलाई चाहिँ पत्ता लगाउन जरुरी हुन्छ र पत्ता लगाएपछि मात्र त्यसको अर्को उपचार चाहिँ के हो भनेर अगाडि बढ्नुपर्छ। यतिकै जन्डिस मात्र भयो भनेर सिधै जन्डिसको उपचार मात्र गरेर बस्नु हुँदैन।
प्रथम त बिरामीको शरीर तथा आँखा हेरेर रगतको जाँच गराई, पिसाबको जाँच गराई, कलेजोको जाँच आदिबाट जन्डिस थाहा पाउन सकिन्छ।
जन्डिस देखियो भने पहिलो कुरा चाहिँ यो चेक गराउँदाखेरि डक्टरसँग कन्सल्ट गरेर सल्लाह लिनु नै राम्रो हुन्छ। तैपनि डायग्नोस्टिक टेस्टहरूको लागि चाहिँ लिभर फङ्सन टेस्ट भन्ने हुन्छ। त्यसमा चाहिँ बिलिरुबिन, एएसटी, एएलटी भन्ने, अल्कालाइन फस्फेटेज भन्ने हुन्छ। त्यो कुराहरू हेऱ्यो भनेपछि अलिकति केही हदसम्म हामीहरूलाई आइडिया हुन्छ कि रोग चाहिँ को कारण चाहिँ कहाँ छ भनेर। अर्को भनेको अल्ट्रासाउन्ड, यो पेटको भिडियो एक्सरे गरेर कलेजो सुन्निएको छ कि छैन, कलेजोको अवस्था के छ अथवा पित्तनलीहरूमा कुनै अवरोध आएको छ कि छैन भन्ने कुरा चाहिँ भिडियो एक्सरेले देखाउँछ। अब यो कुराले मात्रै पनि यसलाई पूर्णतया देखाउन सकेन भनेपछि अरू टेस्टहरू गर्न सकिन्छ, जस्तो कि सिटी स्क्यान अथवा एमआरआईहरू गरेर कुनै ट्युमर क्यान्सरको कारणले गर्दाखेरि जन्डिस भएको हो कि भनेर पनि पत्ता लगाउन सकिन्छ। अब रगतको कोषहरू फुटेर अत्याधिक मात्रामा बिलिरुबिन बढेर जन्डिस भएको छ भनेपछि पेरिफेरल स्मेयर भनेर भनिन्छ। यो चाहिँ रगत तानेर रगतको चाहिँ परीक्षण गर्ने, अनि त्यो गऱ्यो भने थाहा पाउन सकिन्छ कि कोषहरू अत्याधिक रूपमा फुटेको छ कि छैन भनेर।
ERCP अर्थात् इन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियोप्यानक्रिएटोग्राफी गरेर जन्डिसको उपचार पनि गर्न सकिन्छ।
जस्तो कि पहिला त रोग पत्ता लगाउनै जरुरी छ, जन्डिसको कारण के हो भनेर। त्यो जन्डिसको कारण पत्ता लागिसकेपछि यदि रगत कोष फुटेर अत्याधिक रूपमा बिलिरुबिन बढेको हो भने त्यही सम्बन्धी विशेषज्ञ, जसलाई हामी हेमाटोलोजिस्ट भन्छौँ, हेमाटोलोजिस्टलाई कन्सल्ट गर्न जरुरी छ। यदि कलेजोको सङ्क्रमण अथवा कलेजोको खराबीको कारणले गर्दाखेरि भएको हो भनेपछि यो हेपाटोलोजिस्ट अथवा ग्यास्ट्रोएन्टेरोलोजिस्टलाई कन्सल्ट गर्नुपर्छ। यदि यो अवरोधात्मक, अघि भर्खर भने जस्तै यो पित्तनली बुझिएर चाहिँ जन्डिस भएको हो भनेपछि ग्यास्ट्रोएन्टेरोलोजिस्ट अथवा कुनै सर्जन डाक्टरहरूलाई चाहिँ कन्सल्ट गर्नुपर्छ। र रोग किटान नभएसम्म त्यसको पक्का उपचार चाहिँ यही हो भनेर जन्डिसको आधारमा मात्रै भन्न चाहिँ मिल्दैन। ERCP, यसको फुल फर्म भनेको एन्डोस्कोपिक रेट्रोग्रेड कोलान्जियो प्यानक्रियाटोग्राम भन्छ। ग्राम भन्नाले नामबाट चाहिँ यो डायग्नोस्टिक टुल हो भन्ने बुझिन्छ, जो चाहिँ पहिला पहिला ERCP को सुरुवात कालमा चाहिँ यो रोग पत्ता लगाउनुको लागि प्रयोग गरिन्थ्यो। तर अहिलेको समयमा आएर यो चाहिँ रोग पत्ता लगाउनुको लागि प्रयोग गरिँदैन, यो चाहिँ नितान्त उपचारको लागि मात्रै प्रयोग गरिन्छ। किनकि रोग पत्ता लगाउनुको लागि अल्ट्रासाउन्डदेखि लिएर एमआरआईदेखि लिएर सिटी स्क्यानदेखि लिएर थुप्रै कुराहरू छन् जसले चाहिँ हामीलाई एक्युरेटली यो रोग हो भनेर चाहिँ भन्न सक्छ। त्यो भएर ERCP चाहिँ अवरोधात्मक अथवा अब्स्ट्रक्टिभ जन्डिसमा ERCP को चाहिँ ठुलो रोल छ। यो पित्तनलीमा जुन बाधा उत्पन्न हुन्छ त्यो बाधाको लागि चाहिँ ERCP को माध्यमबाट बिना अपरेसन नै खुलाउन चाहिँ सकिन्छ। ERCP नेपालमा भित्रिएको धेरै भएको छैन, 8-10 वर्ष जति भयो होला हैन। अनि ERCP अहिले चाहिँ धेरै ठाउँमा अहिले भइरहेको छ र बिरामीहरूलाई चाहिँ यसले सुविधा दिइरहेको छ। अब अवरोधात्मक अथवा अब्स्ट्रक्टिभ जन्डिस भएको बिरामीहरूलाई चाहिँ यो मुखबाट पाइप छिराएर यो आन्द्रामा भएको पित्तनलीको मुखसम्म पुगेर त्यो मुखलाई चाहिँ अलिकति खुलाएर त्यो मुखको भिरबाट मसिनो तारलाई भित्र पठाएर यदि त्यहाँ ढुङ्गा छ भने ढुङ्गालाई निकाल्ने अथवा कुनै मासु पलाएर अथवा पित्तनली च्यापिएर साँघुरो भएको छ भने त्यो च्यापिएको ठाउँभन्दा माथिसम्म पुग्ने गरी पाइप राख्यो भने त्यो पित्तनलीको बहाव चाहिँ सुचारू हुन्छ, जसको कारणले गर्दाखेरि यो जन्डिस घट्छ र दुखाइ पनि घट्छ। यो चाहिँ अहिले नेपालमा थुप्रै अस्पतालहरूमा भइरहेको छ। यदि जन्डिस भएको र अब्स्ट्रक्टिभ अथवा पित्तनलीमा केही समस्या आएको छ भनेपछि डाक्टरलाई चाहिँ क्वेसन गर्न सक्नुहुन्छ कि यो ERCP माध्यमबाट उपचार गर्न सकिन्छ कि सकिँदैन भनेर। यो चाहिँ हाम्रो कलेजो हो। यो हेर्नुभयो भने हरियो भाग भनेको यो पित्तनली हो, यतापट्टिको यो गल ब्लाडर पित्तथैली छ हैन। साधारणतया पित्तरस चाहिँ यहाँबाट कलेजोबाट उत्पादन भएर यो दाहिने र देब्रे पित्तनलीको माध्यमबाट तल आउँछ र यो पित्तनली कमन बाइल डक्ट हुँदै यो आन्द्रामा चाहिँ एम्पुला अफ भेटर यो पित्तनलीको मुखबाट बाहिर निस्किन्छ। अत्याधिक रूपमा भएको पित्तनली चाहिँ माथि गएर फेरि पित्तथैलीमा चाहिँ जम्मा भएर बस्छ। अब साधारणतया यो पित्तथैलीमा ढुङ्गा बन्ने सम्भावना चाहिँ धेरै मान्छेहरूमा रहन्छ, किन भन्दाखेरि यो चाहिँ स्टोरेज ट्याङ्क, बाइलको पित्तरसको चाहिँ स्टोरेज ट्याङ्क हो। यदि यहाँ ढुङ्गा बन्यो भने कुनै अवस्थामा ढुङ्गा तल झरेर पित्तनलीमा आउन पनि सक्छ। यदि पित्तनलीमा आयो भने यसले चाहिँ पित्तनलीको बाटोलाई बुझेर यो अब्स्ट्रक्टिभ जन्डिस, अवरोधात्मक जन्डिस बनाउँछ। यसलाई चाहिँ अर्को अब्स्ट्रक्सन हुने भन्ने कारण यदि पित्तनली तल्लो भागमा कतै साँगुरियो भने अथवा यो प्यानक्रियाज छ यहाँनिर तलतिरपट्टि, यो प्यानक्रियाजमा कतै ट्युमर पलायो अथवा प्यानक्रियाजको क्यान्सर भयो भनेपछि अथवा पित्तनलीभित्रकै क्यान्सर जसलाई हामी कोलान्जियोकार्सिनोमा भन्छौँ त्यो भयो भने अथवा यो पित्तथैलीको क्यान्सर एकदमै ठुलो भएर यसले चाहिँ पित्तनलीलाई च्याप्यो भने पनि यो जन्डिस चाहिँ देखिन सक्छ। अब यसको उपचारको लागि भनेर अब सुरुकै अवस्थामा छ, कुनै क्यान्सर छ प्यानक्रियाजको अथवा पित्तथैलीको अथवा पित्तनलीको भने अपरेसनमा जाने सम्भावना पनि हुन्छ। त्यसको लागि चाहिँ स्टेज कुन छ भनेर हेर्नुपर्छ। यदि अलिकति एडभान्स एज भइसकेको क्यान्सर छ अथवा पित्तनली साँघुरो भएको हुनाले जन्डिस बढेको छ भने ERCP को माध्यमबाट यो पित्तनलीको मुखबाट मसिनो तार चाहिँ यहाँबाट माथि पठाई यहाँबाट पित्तनलीको अवरोध जहाँनिर छ त्यहाँभन्दा माथिसम्म पुग्ने गरी एउटा स्टेन्ट पाइप राख्न सकिन्छ, जसको कारणले गर्दाखेरि जन्डिस चाहिँ कम हुन्छ। यदि पित्तथैलीबाट ढुङ्गा खसेर बाटो अवरोध भएको हो भने चाहिँ यसरी ढुङ्गा बसेर अड्किरहेको हुनसक्छ, किनकि पित्तनलीको तल्लो भाग चाहिँ एकदमै साँघुरो हुन्छ। अब यो साँघुरो भागबाट यो ढुङ्गा यत्तिकै निस्किन चाहिँ सक्दैन, जसको कारणले गर्दाखेरि जन्डिस चाहिँ बढेर आउँछ र पेट दुखाइ पनि अत्याधिक हुन्छ। यो अवस्थामा ERCP भन्ने, यो ERCP को इन्डोस्कोप हो। यो पित्तनलीको मुखबाट यसरी एउटा मसिनो तार माथि पठाएर यो पित्तनलीको मुखलाई अलिकति ठुलो बनाएर खुलाएर यो ढुङ्गालाई चाहिँ यसरी तानेर तल बाहिर निकाल्न सकिन्छ। यो प्रक्रियालाई चाहिँ ERCP भनेर भनिन्छ।
दर्शकवृन्द, हामीलाई लाग्ने अधिकांश रोगहरू अस्वास्थ्यकर खानपान र अव्यवस्थित जीवनशैलीका कारण लाग्ने गर्दछ। त्यसैले जन्डिस लागिसकेपछि बिरामीले आफ्नो जीवनशैलीमा के कस्तो परिवर्तन ल्याउनु पर्दछ र आफ्नो खानपानमा के के कुरा ध्यान दिनु पर्दछ भन्ने विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। हाम्रो शरीरलाई पुग्ने प्रशस्त मात्रामा पानी पिउने, ताजा फलफुल र तरकारी जस्तै क्रेनबेरिज, ब्लुबेरिज, अङ्गुर, टमाटर, ओलिभ्स, गाजर, अदुवा, लसुन, ब्रोकाउली, फुलकोबी आदि खाने, कफी अथवा हर्बल चिया पिउने, भिटामिन भएको खानेकुरा खाने, खाना पचाउन सजिलो बनाउने खानेकुरा जस्तै मह, अनारस, आँप, मेवा, सुन्तलाको बोक्रा आदि जन्डिस भएको व्यक्तिले खान मिल्ने कुराहरू हुन्।
जन्डिसमा खानेकुराहरू भनेर चाहिँ धेरै नै पुरानो हाम्रो चलन चल्दैछ खानेकुराहरू बार्ने भनेर। जन्डिसको सयौँ कारण, त्यो तिनवटा मोटामोटी रूपमा अघि कारण भनियो, यसरी नै छुट्याएको हुनाले यो सबै कारणहरूमा खाना बार्नु चाहिँ उपयुक्त हुँदैन। रगतको कोषहरू फुटेको छ भनेपछि रगतको कोष नयाँ बनाउनुको लागि पोषक तत्त्वहरू चाहिन्छ मान्छेको शरीरलाई। यति बेलामा खाना बारिदिँदाखेरि झनै नराम्रो भएर आउँछ, त्यही भएर त्यसमा खाना बार्नुपर्ने आवश्यकता केही छँदै छैन। यदि कुनै कारणवश पित्तनलीमा चाहिँ अवरोध आएको हो, त्यहाँनिर ढुङ्गा अड्किएको छ अथवा कलेजोको नभएर पित्त प्यानक्रियाजको क्यान्सर भएको छ अथवा पित्तनलीको क्यान्सर छ भने मान्छेको शरीर त्यतिकै कमजोर भएर गलिरहेको हुन्छ। त्यो अवस्थामा खाना बार्नु भनेको झनै घातक भएर आउँछ। अब यो कलेजोको अप्ठ्यारोपन अथवा कलेजोको कमजोर भएको अवस्थामा खानेकुरा बार्ने भन्ने चाहिँ केही समयदेखि हाम्रो चलन छ। यो चलन पनि यो अध्ययनहरूले चाहिँ सही होइन भनेर पुष्टि गरेका छन्। कलेजोमा सङ्क्रमण भएको बेलामा, त्यो सुन्निएको बेलामा कलेजोलाई झनै पौष्टिक तत्त्व चाहिँ चाहिन्छ, जसको कारणले गर्दाखेरि शरीरमा चाहिँ एनर्जी आउँछ। कलेजो भनेको एउटा स्टोर गर्ने ठाउँ पनि हो, सबै पोषक तत्त्वहरूको ग्लाइकोजेन अथवा भिटामिनहरू सबै जम्मा हुने ठाउँ चाहिँ कलेजो हो। यदि कलेजो नै अहिले सङ्क्रमित अथवा सुन्निएको अवस्थामा त्यसले राम्रोसित शरीरलाई चाहिँ ऊर्जा दिइरहन चाहिँ सक्दैन। यो अवस्थामा सबै खानेकुराहरू बार्यो भने झनै बिरामीको अवस्था चाहिँ बिग्रिने सम्भावना हुन्छ। त्यो भएर खानेकुरा बार्न चाहिँ खासै आवश्यक चाहिँ छैन। भिटामिन ईले कलेजोको सुजन अथवा सुन्निने प्रक्रियालाई केही हदसम्म घटाउँछ। हामी यो नन अल्कोहोलिक स्टेटोहेपाटाइटिस भन्छौँ, जसलाई चाहिँ यो कलेजोमा बोसो अत्याधिक मात्रामा जमेर यसले चाहिँ भित्रैबाट कलेजोको चाहिँ सुजन अथवा सुन्निने यसलाई उत्पादन गराउने। अध्ययनहरूले यो भिटामिन ई को प्रयोग गर्दाखेरि केही हदसम्म त्यो सुन्निएको चाहिँ कम हुने देखाएको छ, तर यो कुरालाई सबै जन्डिसहरूमा एप्लाई गर्न चाहिँ मिल्दैन। खाना पचाउन सजिलो भनेको अत्याधिक चिल्लो अथवा अत्याधिक प्रोटिन नभएको खानेकुरालाई मानिन्छ साधारणतया, जो कि प्रिभियसली डाइजेस्टेड फुडहरू, एलिमेन्टल फुड भनेर भन्छ। यो चाहिँ विदेशतिर यो प्याकेटकै रूपमा चाहिँ प्रिपेयर भएर पनि आएको हुन्छ, तयारी रूपमा एलिमेन्टल फुड, जसलाई आन्द्राले पचाउनै पर्दैन, सिधै सोसिन्छ। नेपालमा चाहिँ त्यो त्यति आइसकेको छैन। भए तापनि साधारणतया पचाउन सकिने भनेको अब यो जुसहरू हैन, सुगर भएको कन्टेनिङ फुडहरू जसलाई सिधै शरीरले सोस्न सक्छ, अथवा कम्प्लेक्स कार्बोहाइड्रेटमा पनि सिम्पल अब यो हामी भुजा खाने, दाल खाने भन्ने हुन्छ, त्यो कुराहरूलाई चाहिँ साधारण रूपमै लिनुपर्छ, पचाउन अत्याधिक गाह्रो हुनेमा राख्न चाहिँ मिल्दैन।
मद्यपान, रिफाइन्ड कार्बोहाइड्रेट जस्तै soda, pasta, white bread, cake आदि नखाने, चिल्लो, पिरो र जङ्क फुड नखाने, रागा र बङ्गुरको मासु नखाने, धेरै नुन भएको खानेकुरा आदि जन्डिस भएको बेला खानु नमिल्ने कुराहरू हुन्।
यो जन्डिस भएको बेलामा अघि भनेको जस्तै पहिला त रोग पत्ता लगाउन जरुरी छ। यो लक्षणको आधारमै सबै खाना हुने र नहुने भनेर छुट्याउन मिल्दैन। यो जन्डिस भएको जुनसुकै कारण भए पनि, कलेजोकै सुजन भए तापनि खाना पुरै बार्नुपर्ने भन्ने केही पनि छैन। अब कति कतिजना मान्छेले चाहिँ बेसार खान नहुने, आँखा पहेँलो भएको छ, जिउ पहेँलो भएको छ भनेर भन्नुहुन्छ। अब खाएको बेसार चाहिँ शरीरमा गएर पहेँलो बनाउने होइन, यो चाहिँ बिलिरुबिन भन्ने तत्त्व रगतमा बढी भएको भएर पहेँलो हुने हो। यदि त्यही कुरालाई सत्य मान्ने हो भनेपछि साग खायो भनेपछि सबै मान्छे हरियो हुनुपर्ने, टमाटर खायो भने सबै मान्छे रातो हुनुपर्ने, त्यो त हुँदैन।
भनेपछि यो बेसार खाँदैमा मान्छे पहेँलो हुन्छ भनेर सोच्नु चाहिँ बिल्कुलै गलत हो। त्यही भएर एकदमै बार्नै पर्ने भन्ने कुरा चाहिँ खासै केही पनि छैन। जन्डिस भएको बेलामा नुन साधारणतया अत्याधिक सेवन गर्नु राम्रो चाहिँ होइन। मन्द रूपले थोरै नुन खानु नै राम्रो हो स्वास्थ्यको लागि। तर जन्डिस भएको, कलेजो खराब भएर जन्डिस भएको, जस्तो कि सिरोसिस भएको अवस्थामा पेटमा अत्याधिक रूपमा पानी जमिरहेको हुन्छ, जिउ शरीर सुन्निरहेको हुन्छ, यो अवस्थामा चाहिँ नुनको अत्याधिक प्रयोग भयो भनेपछि त्यो पेटको पानी अझै बढ्ने र बिरामीलाई अप्ठ्यारोपन बढ्ने र हात खुट्टा अझै बढी सुन्निने हुन्छ। त्यो भएर त्यो विशेष कन्डिसनमा चाहिँ नुनलाई एकदमै कम गर्नुपर्छ। अरू जन्डिसको कन्डिसनहरूमा नुनलाई त्यसरी एकदमै कम गर्नुपर्ने आवश्यकता चाहिँ खासै छैन। एक त अल्कोहलले सिधै कलेजोलाई नै असर गर्छ, एट्याक गर्छ। यो कलेजोमा अल्कोहल चाहिँ अत्याधिक रूपमा प्रयोग हुँदै हुँदै गयो भनेपछि त्यो कलेजोमा भएको कोषहरू बिस्तारै बिस्तारै बोसोमा परिणत हुन्छ, जसलाई हामी फ्याटी लिभर भनेर भन्छौँ। त्यो फ्याटी लिभर भएपछि जब सुन्निन थाल्छ कलेजो, त्यसलाई हामी अल्कोहलिक हेपाटाइटिस भन्छौँ। अनि अन्तिममा गएर त्यही पनि रक्सी खान छोडिएन भनेपछि सिरोसिस, कलेजो चाहिँ पूर्णतया ड्यामेज हुने हुन्छ। अब यति धेरै ड्यामेज गरिराख्ने चिजलाई सेवन गर्नु चाहिँ बिल्कुलै राम्रो कुरा होइन। तर जन्डिस भइरहेको अवस्थामा पहिल्यैदेखि कलेजो सुन्निरहेको ठाउँमा चाहिँ अझै त्यसै माथिबाट रक्सी सेवन गरियो भनेपछि कलेजोलाई अत्याधिक रूपमा ड्यामेज हुन्छ। त्यही भएर रक्सी सेवन गर्नु चाहिँ विशेष गरी जन्डिस भएको बेलामा बिल्कुलै हुँदैन।
मोटोपनाबाट जोगिने, दैनिक व्यायाम योगा गर्ने, हेपाटाइटिसबाट बच्न भ्याक्सिन लगाउने, मद्यपान नगर्ने आदि जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने कुराहरू हुन्।
यो जन्डिस विशेष गरी यो नन अल्कोहलिक हेपाटाइटिसको कारणले गर्दाखेरि कलेजो बिग्रिने एउटा समस्या हुन्छ। त्यसमा चाहिँ लाइफस्टाइल मोडिफिकेसनको ठुलो रोल छ। त्यो बाहेक अरूमा चाहिँ खासै त्यति धेरै लाइफस्टाइल मोडिफिकेसनको रोल छैन। इन जेनरल वेट अलिकति नियन्त्रणमा राख्नु, बडी मास इन्डेक्स भन्छौँ हामी, त्यो चाहिँ नर्मल रेन्जभित्र राख्नु र डेली फिजिकल एक्टिभिटी 30 देखि 40 मिनटसम्म, सकिन्छ भने 1 घन्टासम्म चाहिँ ब्रिस्क वकिङ, अलिकति चाँडो चाँडो हिँड्ने अथवा स्विमिङ गर्ने अथवा एरोबिक एक्सर्साइज दिनकै गर्नु, त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।